जुलाई 18, 1987 उहाँको जन्ममिति देखिन्छ होइन। अब यो मैले न्युमोलोजी अङ्क ज्योतिषबाट हेर्छु मैले है।
एकदम
अब यसबाट हेर्दाखेरि उहाँको नाम चाहिँ सुदन भनेपछि सुदन गुरुङ हो, तर म नामबाट मात्रै नम्बर निकालिन्छ होइन। नामबाट नम्बर निकाल्दाखेरि चाहिँ 1 नम्बर आउँदो रहेछ कि। उहाँ 1 नम्बर भनेको राजनीतिको लागि सफल नम्बर मानिन्छ 1 नम्बरलाई है।
एक नम्बर।
अनि त्यसपछि उहाँ चाहिँ 18 तारिकमा जन्मिनु भएको रहेछ। 18 तारिक भनेको चाहिँ 8 र 1लाई 9 जोड्दाखेरि 9 हुन्छ। 9 भनेको फायर इलिमेन्ट हो, अग्नि तत्त्व हो होइन, अग्नि तत्त्व हो। र उहाँले चाहिँ उहाँमा चाहिँ त्यो भित्र चाहिँ भरपुर अग्नि भरियो। उहाँलाई चाहिँ डरलाग्दो डरलाग्दो काम, स्ट्रेन्जर स्ट्रेन्जर काम गर्न मन लाग्छ कि उहाँलाई कि होइन, किन त्यसरी साहसिक काम गर्न चाहिँ रुचाउने खालको मान्छे हो उहाँ है।
ए साथै काम
अनि त्यसपछि उहाँको जस्तो देखिनुहुन्छ त्यस्तो हुनुहुन्न फेरि है।
ए हजुर,
उहाँ चाहिँ जस्तो 5 नम्बर, उहाँको मूलाङ्क चाहिँ 5 नम्बर रहेछ। 5 नम्बर भनेको चाहिँ सबैलाई मिलाएर लान सक्ने खुबी पनि हुन्छ फेरि।
ए ओके।
अहिले तपाईँ अहिले जति आक्रामक देखिए तापनि होइन, सबैलाई मिलाएर लान सक्ने खुबी चाहिँ भनेको 5 नम्बरले दिन्छ। यसले चाहिँ हजुर
यो त एक हिसाबले देखियो नि त, जेनजी आन्दोलनदेखि उहाँ सम्हालिँदै धेरैले कमान्डिङ गर्दै यो लेभलमा आउनुभएको अथवा स्कुल लाइफमा पनि अलिकति चाहिँ अब होइन समाजसेवा टाइपको पनि देखियो।
हजुर हो, यो चाहिँ अरूलाई मिलाएर लान सक्ने खुबी भएको र आफै अलिकति डरला स्ट्रेन्जर भन्नु उहाँको कुलदेव नै भैरव रहेछन् भने उहाँको कुलदेव भैरव भनेको साथ पनि दिन्छ कि।
के कुण्डलिनीमा ए कुलदेव चाहिँ त्यसले के पर्छ प्रभाव पर्ने?
कुलदेवताले चाहिँ के गर्छन् भन्दाखेरि जीवनमा अगाडि बढ्नको लागि साथ दिने हुन्छ कि होइन।
हजुर हजुर, अँ
कुलदेवता उहाँको 4 नम्बर छ। 4 नम्बर भनेको यो चाहिँ हाम्रो राहुको नम्बर मान्छ है।
अँ
4 नम्बर भनेको राहु, 7 नम्बर भनेको केतु हो होइन। 4 नम्बर भनेको टाउको, 7 नम्बर भनेको शरीर। उहाँले चाहिँ अझ उहाँले समन्वयात्मक भूमिका खेल्नको लागि चाहिँ भैरव अनि गणेश होइन। गणेश पनि दुई प्रकारको हुन्छ होइन, एउटा तान्त्रिक गणेश हुनुहुन्छ, एउटा वैदिक गणेश हुनुहुन्छ। उहाँले चाहिँ मान्नुपर्ने भनेको तान्त्रिक गणेशलाई हो।
अँ
किन उहाँलाई कालो मनपर्छ, किन कालोमा उहाँहरू हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ भैरवको आशीर्वाद, भैरवको चाहिँ कृपावाला मान्छे हो कि, त्यो कारणले गर्दाखेरि है।
ए हजुर, अँ। अनि यो टाइपको चाहिँ तपाईँको भनौँ न जुन हिसाबले कुण्डलिनी देखिया छ, अब उहाँहरूको स्वभाव कस्तो खालको हुन्छ अलिकति व्याख्या त तपाईँले गरिहाल्नुभयो।
हजुर, अब यस्तो छ, स्वभाव यस्तो छ, अरूले देख्दाखेरि आक्रामक देखिन्छ होइन, किनभने फायर अग्नि आफैमा के हुन्छ भनेदेखि हार्न चाहँदैन कि उसले, कि हार्न चाह्यो भने उसलाई सबैभन्दा पीडा भनेको हार्नु हो होइन।
अँ
भनेपछि उसले आफू नहार्नको लागि त उसले के गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, उसले चाहेको जस्तो अगाडि गरेर देखाउनु पऱ्यो, रिस्क मोल्नु पऱ्यो।
एकदम रिक्स मोल्नु पर्यो
त्यसमा चाहिँ उसलाई भाग्यले पनि साथ दिन्छ कि। जस्तो भैरव पनि तपाईँको कुल देवता हुनु अनि तत्त्व पनि अग्नि तत्त्व हुनु।
एकदम।
भैरवले कस्तोलाई चुज गर्छ त, जल तत्त्वलाई त चुज गर्दैन भनेपछि त्यही हिसाबले नै अगाडि जीवनचर्या अगाडि बढिरहेको हुन्छ कि।
अब तपाईँले रिक्स मोल्ने भन्दा यहाँ इतिहासकै सबभन्दा ठुलो रिक्सै मोल्नुभयो उहाँले।
त्यही त
अहिलेसम्मको तपाईँको पूर्व प्रधानमन्त्री, गृहमन्त्री लगायतलाई उहाँले करब झ्याप बनाएर यतिखेर लानु भएको छ।
होइन, उहाँलाई भेटेर अरू पनि कुराहरू सोद्धा हुन्छ, उहाँले अरू पनि कामहरू गर्नुभयो होला यस्ता साहसिक कामहरू, किनभने उहाँ सानैदेखिको उहाँको, किनभने 9 नम्बर भनेको उहाँलाई खुसी नै त्यो गर्दा मिल्छ कि, जे गरिरहनु भएको छ नि उहाँलाई खुसी नै त्यो गर्दा मिल्ने हो, सफलता जति उत्साहित हुँदै जानुहुन्छ देखिन्छ।
हजुर ए सफलता जति भयो त्यति उहाँ चाहिँ उत्साहित हुँदै जाने, त्यो चाहिँ उहाँलाई देखिन्छ है।
उहाँको अलिकति चाहिँ अलि यहाँ अब नेगेटिभ कुराहरू भनेको अब कुलहरूबाट पनि उहाँलाई एकदम आशीर्वाद नै छ होइन। मुख्य कुरा भनेको अब हामी त गणेशजीलाई हेर्ने हो, गणेशजीको काहीँ न काहीँ कृपा देखिन्छ उहाँमा है।
हजुर हो।
अनि त्यसपछि उहाँको मिसेससँग अथवा श्रीमती अब के त्यो चाहिँ राम्रो देखिँदैन फेरि सम्बन्ध चाहिँ उहाँको,
होइन, उहाँको तपाईँको यतिखेर बिहे नै भएको छैन, सिङ्गल हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ।
ए सिङ्गल हुनुहुन्छ उहाँ है। जे होस् उहाँको त्यो अलिकति त्यो चाहिँ समस्या नै देखिन्छ, मैले यहाँ हेर्दा चाहिँ देख्छु त्यो पारिवारिक सम्बन्धमा चाहिँ अलिकति गडबड, उहाँको जुन ऊर्जा र फिमेलको ऊर्जा मिल्दैन कि होइन।
पारिवारिक सम्बन्ध के देख्नुहुन्छ? ए अँ
त्यो नमिल्ने कारणले पारिवारिक कलह चाहिँ थोरै दिन हुनसक्छ, त्यसकै कारणले भोलि उहाँलाई अलिकति अप्ठ्यारो पनि पर्न सक्नुहुन्छ होइन।
ए हजुर।
उहाँलाई यदि
तर स्पष्ट रूपमा अहिलेसम्म काहीँ त्यति खासै अब पारिवारिक भेटिएको छैन होइन उहाँको।
सुदन गुरुङ यदि तल पछाडि पर्छन् भने केटीको कारणले पर्छन् कि, त्यो कुरो लेखेर जाने,
ए भनेपछि त्योबाट टाढा बसेको राम्रो, अहिलेसम्म टाढा बस्नुभएको रहेछ, अहिले केही समय चाहिँ टाढै बस्दा राम्रो देखियो।
त्योबाट टाढै बसेको एकदम हो, एकदम स्त्रीबाट खतरा छ
स्त्रीबाट खतरा छ बुझ्नु भने कसरी यो यस्तै हुन्छ लगभग लगभग।
होइन। उहाँको लाइफ पाथै त्यही छ त, लाइफ पाथ हो नि त, मान्छेको जीवन हो होइन। अब को कहाँ के कसरी भन्ने कुरा हो नि त। उहाँले अब अहिलेसम्म जोगिँदै आउनु भएको छ भने राम्रो हो, उहाँ फस्न पनि सक्नुहुन्थ्यो, कतिपय उहाँलाई नै गएर सोध्नु भयो भने हुन्छ, कति कति फसाउनु पनि खोज्यो होला बिच बिचमा होइन। त्यो त उहाँलाई थाहा होला हामीलाई भन्दा बढी होइन, हामीलाई त के थाहा, मैले त कुण्डली हेरेर भन्ने हो, त्यो त उहाँलाई थाहा हुन्छ नि मैले भन्दा बढी होइन।
बडो इन्ट्रेस्टिङ कुराकानी गर्नुभयो। हजुर हो। यो वर्ष के छ तपाईँको उहाँको सम्भावना, सफलताको कुरा, पाटोहरू 2026?
अब यो वर्ष यस्तो छ, अब 7 अब 8 भयो, 8 8 8 16 1 17, 17 भनेको 17 भनेको 1 र 7 जोड्यो भने 8 हुन्छ होइन।
8 भनेको चाहिँ कस्तो हुन्छ भने कानुनी कुराहरू प्रक्रियाहरूमा कानुनमा हुन त अब गृहमन्त्री नै हुनुहुन्छ देशको होइन, कानुनको अब मुख्य उसमै हुनुहुन्छ, र पनि उहाँमा अलिअलि काहीँ न काहीँ केही न केही मुद्दाहरू कानुनी झमेलाहरू हुनसक्छ, त्यो एउटा कुरा।
झमेला देखिन सक्छ। उहाँ त सरकार भइहाल्यो, उहाँले चाहिँ अब त जिम्मा लाउने कुरा हो, त्यो मामिलामा अलिकति झन्झटिलो देखिन्छ है।
हजुर, अलिकति झन्झटिलो कुरा, किन 8 नम्बर भने शनिको नम्बर हो कि, शनिको नम्बर भनेको उहाँले जति अगाडि बढ्न खोजे पनि अर्को वर्ष फेरि तपाईँ अब पुस माघबाट हेर्नु होला अर्को हाइट थपिन्छ कि फेरि सुदन गुरुङको होइन। अब उहाँले बस्नुपर्ने अलिक जनसफल मिल्नेवाला छ।
ए अझ झन् सफलता मिल्नेवाला छ उसो भए उहाँ।
यो जुन अब जुन 2026 छ नि, 2026 जन्मिने बित्तिकै उहाँ आफ्नो ऊर्जामा पुग्नुहुन्छ कि आफ्नो अब आउने अब 26 सकिएपछि 27मा चाहिँ उहाँ आफ्नो हाइट प्राप्त गर्न सक्नुहुन्छ कि उहाँले कि त्यो चाहिँ वर्ष उहाँको वर्ष हुन्छ फेरि।
27, अब जन्मिने 27।
यो त अहिले उहाँले थोरै दिनो काहीँ न काहीँ कानुनी झमेलाहरू ढिला सुस्तीका कारणहरू उहाँलाई चाहिँ पीडा पर्न सक्छ, त्यो चाहिँ हो।
एकदमै त्यो देखिन्छ स्पष्ट।
त्यो देखिन्छ।
एकदमै इन्ट्रेस्टिङ कुराकानी गर्नुभयो गुरु होइन। जस्तो भनौँ न अलिकति हामीले चाहिँ कुराकानी गर्दाखेरि यतिखेर तत्कालीन प्रधानमन्त्री अहिलेको बालेन्द्र शाहको पनि तपाईँले धेरैचोटि भविष्यवाणी हेरिसक्नु भएको छ।
हजुर, एकदम।
प्रधानमन्त्री र गृहमन्त्रीको जुगलबन्दी कतिको देख्नुहुन्छ, कतिको सम्भावना राम्रो छ त नि उहाँ दुईजनाको बिचमा चाहिँ?
अब यसमा यस्तो छ कि अब बालेन्द्र शाहको पहिला अब कुण्डली हेरेँ अब मैले होइन, अब गुणबाट कुरा गर्नुपर्छ भने अब होइन बालेन्द्र शाह पनि अब भैरव अथवा भैरवको जुन शक्ति छ होइन, महाकाल र भैरवको जुन शक्ति प्राप्त छ बालेन्द्र शाहलाई, त्यसै गरी सुदन गुरुङलाई पनि छ कि।
यो पनि एकचोटि अलिक एनालाइसिस गरौँ। अलि रहस्यात्मक भन्नुभयो उहाँले होइन।
त उहाँहरू हामी जुटिरहेको त देख्छौँ, तर जुटिरहेको कारण हामीलाई थाहा हुँदैन कि।
त्यही त,
हामीले जन्ममितिबाट हेर्ने भनेको कारण हेर्ने र अब यो कुराहरू कतिपय कुराहरू जुट्नुभन्दा अगाडि पनि कतिपय सोध्न आउनुहुन्छ मलाई, कोही जुटिसकेपछि नै आउनुहुन्छ। हामीले यसरी मिडियामा कुरा गरिरहँदाखेरि जुटिसकेपछिका कुराहरू भइरहेको कुरा त गरे उनीहरूले जस्तो पनि लाग्न सक्छ, तर अगाडि पनि यदि कसैले चाहिँ जस्तै कसैले चाहिँ प्रेम सम्बन्धका कुराहरूलाई लिएर आउनुहुन्छ, कतिले चाहिँ अब पारिवारिक सम्बन्धका कुराहरू लिएर आउनुहुन्छ, समस्यालाई लिएर आउने त हो नि सबैले होइन, आफूलाई परेको समस्या किन यस्तो भएको होला भनेर होइन, त्यही कुराहरूलाई हामीले जन्ममितिबाट केलाएर यसरी हो, यो कारणले हो र सुधार कसरी गर्ने, गल्ती त हुन्छ नि, मान्छे त्यो गरेर हुन्छ भनेपछि यसलाई कसरी सुधार गर्ने भनेको रेमेडिज भन्छ हामीले, त्यसको लागि अब टोनिक औषधि भनौँ न रेमेडिज भनेको होइन, त्यसरी चाहिँ हामीले सिकाइ नमिलेको कुराहरू हटाइदिने, मिलाइदिने, जस्तो पूजा गर्ने भन्छ नि, अस्ति सुदन गुरुङ त पशुपति आउनु भएको थियो नि होइन, यो पूजा गर्ने भन्छ कि मान्छे आउनु भएको थियो हिजो के अरे, म अब हामीले पनि म पनि पूजा गरिरहेको हुन्छु।
हजुर एकदम हो, ए नमिलेको कुराहरू, दोष लागेको कुराहरूलाई तपाईँहरूले चाहिँ अब त्यसलाई हटाउने, मिलाउने होइन, पूजा गर्ने। एकदम हो। हिजो भर्खर आउनु भएको थियो।
हेर्नु, पूजा गर्नु भने के त भन्दाखेरि जस्तो योग गर्नु भन्छ नि होइन, योग भनेको जोड्नु होइन, योग भनेको जोड्नु हो।
एकदम
जस्तो हामी अध्यात्म ध्यानबाट हामी भित्र जोडिन्छौँ, हामी भित्रभित्र जोडिन्छौँ होइन, शरीरलाई भित्रको ऊर्जासँग जोड्छौँ। अनि पूजा जुन गर्छौँ नि हामीले भगवान् म अब पूजा लगाएर गर्छौँ, यो चाहिँ बाहिरी ऊर्जासँग जोडिने क्रिया हो कि, यसलाई क्रिया योग भन्छ।
एकदम ए हजुर
यसलाई खास क्रिया योग भनेको केही गर्नु, तपाईँ जस्तो ब्रेथिङ गर्नु होइन, के अरे इडा पिङ्गला सुषुम्ना नाडीहरूबाट चल्नुहोस् होइन, चाहे चाहिँ औषधि खानुहोस्, त्यो त चाहिँ सबै योग त हो नि। हामी योगको बिचमा त छौँ नि, जोड घटाउ टाउको दुख्यो भने सिटामोल चाहियो अथवा चाहिँ त्यहाँ के उसमा चाहियो भनेपछि योगलाई चाहिँ जुन हामीले बुझ्यौँ भनेदेखि पूजा किन गरिन्छ, ध्यान किन गरिन्छ, यो सबै कुराहरू हामीले एकअर्कालाई जोड्नको लागि गरिने क्रिया हो।
एकदम एकदम हो। योग भने पक्कै पनि जोड्नु
त्यसै गरी जुन बालेन्द्र शाह र जुन र के अरे अहिले सुदन गुरुङको जुन योगको कुरा गर्नुभयो, उहाँहरू एउटै प्लेटफर्मको योगी हो कि, एउटै प्लेटफर्मको योगी हो र उहाँहरूलाई एकदम
सुदन गुरुङजीको हो। ए गुणहरू लगभग समान नै हुन्छ, विशेषताहरू मिल्न सक्छ भन्न खोज्नु भएको तपाईँले।
एउटै प्लेटफर्मको मान्छे चाहियो त। अहिले जुन अहिले नयाँ शक्तिहरू जुन उहाँहरू जोडिनु भएको छ होइन, उहाँहरू अब एउटै घरको एउटै प्लेटफर्मको अब कुनै जमानामा कुनै अब युगमा होइन त्यस्तो पनि हुनसक्छ कि। त्यो कुराहरूले चाहिँ उहाँहरूलाई एउटा केही न केही अहिले समयले उहाँहरूलाई एउटा अवसर दिएको छ होइन, यो समयको उहाँहरूले सदुपयोग गर्नुभयो।
एकदम हो। जस तपाईँको चाहिँ अब सम्भावना जुगलबन्दी राम्रै देख्नुहुन्छ उसो भए।
एकदमै राम्रो देख्छु मैले त।
तपाईँले त्यो बडो मिस्टेरियस कुराकानी गर्नुभएको थियो बालेन शाहको बिचमा, उहाँ चाहिँ एक्सपोज अगाडि हुँदाखेरि उहाँको शक्ति क्षीण हुन्छ भन्नुभएको थियो, तर साँच्चै भन्दाखेरि तपाईँले भने जस्तो एक्सपोज उहाँ हुँदाखेरि फेरि यता सुदन गुरुङ चाहिँ अलिकति हाइलाइटमा आउनुभयो, उहाँले अब ठ्याक्कै काम गरेर देखाउनु भयो।
यस्तो हो, बालेन्द्र शाहलाई अहिले पनि म भन्छु होइन, उहाँ अगाडि एक्सपोज नहुँदा राम्रो कि, उहाँ जस्तो हुनुहुन्थ्यो त्यस्तैमा बस्नुभयो भने राम्रो हो कि। उहाँको किन हामीले चिन्न सक्यौँ सकेनौँ थाहा छैन होइन, बालेन्द्र शाहले अहिले गरेका विश्वले प्रशंसा गरिरहेको छ, उहाँको विश्वको नजर अहिले उहाँमा परेको छ होइन।
एकदम
परिवर्तनलाई हामी कसरी स्वीकार गर्छौँ, सक्छौँ कि सक्दैनौँ, सजिलोसँग सक्छौँ कि गाह्रोसँग सक्छौँ भन्ने मात्रै कुरा हो।
होइन? किनभने अपराधीले त डराउनु परिहाल्यो नि, भ्रष्टाचारीले त डराउनु परिहाल्यो नि होइन?
हो,
अपराधीले भ्रष्टाचारीले त डराउनु पर्यो हेर्नु। भनेपछि अपराधीलाई भ्रष्टाचारीलाई चाहिँ उहाँले कारवाही गर्दै गर्दाखेरि, कारवाही गर्छु भन्दाखेरि अब कतिपय त अब समाजै चाहिँ नि अब त्रसित बनाएको छ हेर्नु। तर सही काम गर्ने मान्छेले त्यसरी तर्सिनु पर्ने, त्यस्तो गर्नुपर्ने केही पनि छैन कि होइन?
एकदम हो, हुँदैन हो।
किनभने सही काम गर्ने मान्छेले तर्सिनु पर्ने, डराउनु पर्ने, कहिलेसम्म तर्सिने कि कहिलेसम्म डराउने भ्रष्टाचारले कि कहिलेसम्म यो यस्तै खालको अब नेपालमै बस्नलाई मन लागेन भनेर चाहिँ कहिले कतिसम्म विदेश एउटा सानो कामको लागि, रोजगारको लागि भनौँ, आफ्नो जीविकोपार्जन चलाउनुको लागि, आफ्नो परिवार पाल्नुको लागि कहिलेसम्म विदेशी नि नेपालीहरूले।
अलिकति तपाईँसँग कुराकानी गर्दा जस्तो उहाँले हात हाल्नुभएको ठाउँमा काम सम्पन्न हुन्छ कि हुँदैन, अथवा रोकावट छेकावट के हुन्छ?
यस्तो उहाँ कस्तो हुन्छ भने यो नेगेटिभ ऊर्जाको तपाईँले अलिकति ऊर्जाको हिसाबले भन्छु मैले चाहिँ हेर्नु होइन, बालेन्द्र शाह पनि हुन सक्नुहुन्छ, सुदन गुरुङ पनि हुन सक्नुहुन्छ, जो पनि हुन सक्नुहुन्छ होइन।
एकदम हो, हो।
ऊर्जाले कस्तो भने ऊर्जाले कुनै पनि कुराहरू बनाउनको लागि पहिला भत्काउनु पर्छ कि।
हजुर,
यो हामी अहिले यो घरमा छौँ नि होइन, यो नयाँ घर बनाउनु पऱ्यो भने यो पुरानोलाई के गर्नु पऱ्यो, भत्काउनु पऱ्यो होइन। भत्काउँदाखेरि अब त्यो भत्काउँदाखेरिको अवस्थामा फरक पर्छ कि त्यो अवस्थाले भन्छ कि अब नयाँ कस्तो बन्छ भन्ने कुरा कि। भनेपछि हामीले अब जसलाई चाहिँ अहिले जुन अहिले नयाँ जुन पुरानो संरचना छ त्यसलाई जुन भत्काउने क्रिया जुन अहिले छ भइरहेको, त्यो भत्काउने काम भइरहेको होइन।
एकदम हो, हो, हो।
अब बन्नेले नयाँ बनाउने हो, अब बन्नेप्रति हामीले सकारात्मक सोच राख्ने हो। पुरानो जसले जे बनाएको थियो त्यो काम नलाग्ने भयो, त्यो खतम भयो, त्यो वेस्टेज भयो, त्यो
होइन, मैले तपाईँलाई अलिकति स्पष्ट पार्न खोजेको जुन हिसाबले तपाईँको अहिले उहाँहरूले चाहिँ भ्रष्टाचारको अभियानमा अथवा चाहिँ जेनजी आन्दोलनमा जुन किसिमको देखिएको छ होइन, उहाँहरू दोषी देखिएको छ, उहाँहरूलाई कारवाहीको लागि अगाडि बढ्नु भएको छ, साँच्चै उहाँले भने जस्तो तपाईँको उहाँले उद्देश्य लिएको जस्तो त्यो चाहिँ उद्देश्य पुरा हुन्छ भन्न खोजे तपाईँलाई, अथवा कहीँ बाधा देखिन्छ?
म त देख्दिनँ नेपाली।
बाधा देख्नुहुन्न?
किन भोलि नेपाली जनता फेरि उठ्दैन नि त। तपाईँ भोट के ख्याल ख्यालको हो यो, के तपाईँलाई लाग्छ यो चाहिँ ख्याल ख्याल गरेर गएका हुन् र? यिनीहरूले बकाइदा 2/3 मत जनताले दिएर पठायो होइन। भोलि नेपालका तपाईँको यी पुराना नियम कानुनहरू जे अगाडि भयो त्यो चाहिँ अब भ्रष्टाचार गर्नेलाई चाहिँ अब छोडिदिनु पर्ने होइन। उनीहरूले परिवर्तनको लागि उठाएका आवाजहरूलाई चाहिँ नाजायज बनेर फेरि उनीहरूलाई चाहिँ फेरि थुनिदिनु पर्ने होइन। उनीहरूले गरेका कर्तुतहरू चाहिँ सही थिए, उनीहरूले गरेका कर्तुतहरू सही थिए भने नेपाली जनताको हविगत किन भएको त होइन? भनेपछि यो हविगतबाट उठाउने जुन क्रिया भएको छ, माओवादीले त्यत्रो 12-12 वर्षसम्म जङ्गलमा बसेर किन लडाइँ लड्नु परेको थियो होइन? युद्ध लडेर आयो नि त, जनतालाई के के दिन्छौँ, यो हुन्छ त्यो हुन्छ, यो गर्छौँ त्यो गर्छौँ भनेर आएको हो नि त। आखिर उनीहरूले गर्न सकेनन्, उनीहरू आफ्नो आफ्नो फेल भएको कुराहरू अहिले पनि स्वीकार गर्छन् होला कि कति सबैले।
आजको अलिकति मैले छलफल तपाईँको यसै आध्यात्मिकमा अलिकति पेरिफेरीमै बसेँ होइन, तपाईँको जस्तो भनौँ न चाहिँ अब धेरैजनाले जुन हिसाबले उहाँहरू सत्तामा आउनुभयो त्यसको 12 घन्टा नबित्दै तपाईँको चाहिँ अब ठुल्ठुलो कामहरू आँट्नुभयो, आँटिसकेपछि भोलिपल्टदेखि नै देशमा आन्दोलन सुरुवात भयो, यो राम्रो लक्षण होइन भनेर धेरैले बोलिराख्नु भएको छ, टिप्पणी गरिराख्नु भएको छ।
हजुर, पत्याउनुहुन्छ त्यसलाई त पत्याइदिनु पर्ने हामीले जसले जे भने पनि होइन।
त्यही देखिएको छ। तपाईँले के देख्नुहुन्छ? तपाईँले विश्लेषण गर्नुभयो।
म त विश्वासै लाग्दैन, किनभने नयाँ केही गर्छु, राम्रो गर्छौँ भनेर जुन काम पनि देखाइरहेछौँ, काम पनि गरिरहेछौँ भने हामीलाई कस्तो भने जहिले पनि आध्यात्मिक हिसाबले तपाईँले कुरा गर्नु भने नेगेटिभ आँखाले नेगेटिभै देख्छ कि। तपाईँ हरियो कालो चस्मा लाएर हेर्नु कालै देख्नुहुन्छ, हरियो लाएर हेर्नु हरियो देख्नुहुन्छ कि। त्यो भएर कम्तीमा सेतो चस्मा लाउने गर्नुहोस् न, तपाईँ बल्ल क्लियर देख्नुहुन्छ नि त।
पहिलो गाँसमै तपाईँको चाहिँ झिँगा पर्यो भन्ने खालको चाहिँ आइरहेछ।
होइन, त्यो त मान्छेले आँट नहुनेले हुतिहाराले गर्ने कुरा हो यो सबै। आँट भएकाले त उसले गरेर देखाइदिइसक्यो त, देखिएन अगाडि यो यत्रो गर्न सकेको चाहिँ कसले थियो त अहिलेसम्म? अहिलेको जुन सरकारले भनौँ अथवा बालेन सरकारले गृहमन्त्री सुदन गुरुङले भनौँ होइन, सुदन गुरुङभन्दा अर्को व्यक्ति मलाई त्यस्तो व्यक्ति देखाउनुहोस् जो गर्न सक्थ्यो कि
पूर्व प्रधानमन्त्रीलाई करप झ्याप पारेर तपाईँको उपचार गर्न लानुभयो नि त,
उपचार गर्न लानु भनेपछि उहाँले त अब हालेको जेलमै हाल्यो भने त उपचार त बहाना हो होइन, त्यो त बहाना हो त्यो।
उपचार गर्न लानुभएको जस्तो देखियो नि त, होइन र भने?
भनेपछि एउटा चाहिँ कस्तो भनेदेखि जहाँ विकल्पै छैन नि त्यो कुराको विरोध गर्नुको औचित्य छैन कि। जहाँ विकल्पै छैन त्यसको विरोध गरेर के गर्ने? विकल्प भए विरोध गर्ने हो, विकल्पै छैन।
तपाईँले अवरोध छैन भन्दै गर्दाखेरि यतिखेर वैशाखको 12 गते डेडलाइन दिएर अब फेरि जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन हुन्छ, लाखौँ मान्छे हामी उतार्छौँ, अब यो बालेन सरकार तपाईँको अन्तिम दिन हो, त्यो दिन हामी ढलाएरै छाड्छौँ भनेर महेश बस्नेतजीले यतिखेर बोलिराख्नु भएको छ।
हामीले ए बाबा कोठामा बसेर कसले के के भन्छन् त्यसको पछाडि नलाग्नुहोस् न भने
गुरु एकचोटि 12 गतेको पनि हेर्नु ल, केही छैन, 12 गतेको दिनमा त्यो हुन्छ कि हुँदैन?
होइन।
एकचोटि डेट हेरिदिनुहोस् त, डेट मिस्टेक नगर्नु है।
तपाईँ पात्र पल्टाउनुपर्छ गुरु,
होइन, वैशाख 12 गते त पल्टाउनै पर्यो, हेर्नु पर्यो
नभए पात्र ल्याइदिनु त्यहाँनिर। ल पात्र नै हेरौँ न, केही छैन। ल
82 83।
अब हुन त महेश बस्नेतजीले न 12बाट फेरि उतै सार्ने हो कि, तर आजको डेडलाइन दिएको अनुसार नै हेरौँ न, केही छैन होइन। तपाईँ तारिक चाहिँ मिस्टेक नगर्नु होला गुरु, फेरि अस्ति एकचोटि ठ्याक्कै तारिक मिस्टेक भएर देशभरि कमेन्ट आइरहेछ।
है। तारिक गाली गाली खाइयो होला होइन, ठिकै छ, हाम्रो नि गल्ती भइहाल्छ, केही छैन।
हो हो,
अब यस्तो छ, मलाई त यो सँगसँगै एउटा अब चस्मा पनि चाहिने हुन्छ।
ए चस्मा चाहियो ल गुरुलाई, अब चस्मा पनि दिउँ न, के छ।
अब बुढे 60 वर्ष भइसक्यो हेर्नु, यहाँ ब्याग ल्याउनु त एकचोटि मलाई। अब यो
तपाईँले 60 भन्दाखेरि फेरि अब चाहिँ अब नपत्याउँला यहाँनिर होइन, गुरुले झुट बोल्नु हुँदो रहेछ भन्ने कुरा पनि आउला फेरि यहाँनिर।
होइन, त्यस्तो होइन, त्यो मेरो अब जन्ममिति लिएर गर्नुभयो हुन्छ होइन, त्यो केही भएन। अब 12 गते कस्तो दिन रहेको छ भन्दाखेरि 12 गते तपाईँको शनिबार छुट्टीको दिन पर्दछ, फुर्सदै हुँदो रहेछ होइन।
एकदम हो, शनिबार है।
वैशाख 12 गते 2083 साल, मिस्टेक नहोस् भन्नुभएको थियो, त्यो जो हेरेको मैले।
एकदम हो हो,
अश्लेषा सूर्य कौलिक 25 गते पर्दो रहेछ, 25 तारिक पर्दो रहेछ।
ओके।
25 तारिक भनेको 7 नम्बर हो, हेर्नु है, 7 नम्बर हो। 7 नम्बर भनेको चाहिँ
के छ, रक्तपात हुने देखिन्छ, जेनजी आन्दोलनभन्दा अझ कडा हुने खालको कुरा।
7 नम्बर भनेको इगो हो, घमण्ड हो होइन, इगो पोख्ने दिन हो।
ए हजुर,
उहाँहरूले इगो पोख्नुहुन्छ होला होइन, अब इगो पोख्नु पाउनुहुन्छ उहाँहरूले। अब यो पारम्परिक कुराहरूलाई पनि 7 नम्बरले होल्ड गर्छ। पारम्परिक भनेको पहिला चलिरहेको कुराहरूलाई होइन, उहाँहरूले चाहिँ अलिकति प्रस्तुत गर्नु होला, त्यही कुराको निरन्तरता उहाँहरूले खोज्नु होला।
हजुर हो।
अब तर त्यसले अब यो समय यो काल परिस्थिति
12 गते अशुभ रक्तपात त्यस्तो खालको चाहिँ जटिलता खासै देख्नुहुन्न तपाईँ।
त्यस्तो जटिल त अब केतु भनेको काहीँ न काहीँ यो भयो भने नि अलिकति इगो घमण्डलाई पोख्ने हो। अब त्यो दिनमा काहीँ न काहीँ त्यस्तो नहोला त भन्न सकिँदैन, किनभने यो 4 नम्बर भनेको चाहिँ ब्लाङबुडुङ हान्ने हो होइन। चार राहु भनेको चाहिँ भैरव ऊहरूको शक्ति हो। 7 नम्बर भनेको नागको शक्ति हो कि, नाग भनेको चाहिँ यो लुकेर भयो नि डस्न खोज्ने कि होइन, विषालु टाइपको होइन।
ए हजुर, ए विषालु टाइपको।
अब त्यो विष कति छ भन्ने कुरामा फरक पर्छ क्या। विषालु नभए त यहीँ वरिपरि नाग सर्प पालेर बस्यो नि केही हुँदैन होइन।
एकदम हो।
अब विषालु छ भने त एउटै पनि अस्ति नै आएकोले पनि आज पनि डर लाग्छ हेर्दा।
होइन, उहाँको पछाडि त यतिखेर नागिनै दौडिराख्नु भएको छ नि त एकजना, कतिखेर चाहिँ अब उहाँ तपाईँको फेरि अब होइन केस हो, नागिनै पछाडि दौडिराख्नु भएको छ, भन्दा फेरि गाली गर्नु होला।
ए कतिखेर डस्नु हुने हो होइन। यो अब म यस्तो के पुरानो यो अब राजनीतिकै कुरा गर्ने हो भने यो पुरानो विचार पुरानो उसको पछाडि नलागौँ होइन। मैले त पटक पटक भन्ने गरेको छु
तर आफ्नो तपाईँको रक्षाको लागि एमालेको चाहिँ उसको लागि त उहाँहरूले गर्न जरुरी पनि छ नि त।
होइन। मैले एमालेलाई जोगाउनु छ भने त के अरे सुवान नेवाङ के अरे नेवाङलाई अझ पार्टी अध्यक्ष बनाएर अगाडि ल्याउनु पर्यो, जेनजीलाई जिम्मा दिनु पर्यो कि नेकपा एमाले। अनि
रामबहादुर थापा बादलले तपाईँको के स्पष्ट के भन्नुभएको छ भने सिटको हिसाबमा रासोपा अगाडि होला, तर जनमतको हिसाबले हामी अगाडि छौँ भनेर बोल्नु भएको छ।
अब त खै के के बोल्नु सबैले सुनिरहनु भएकै हिजो होइन, मैले त्यसको बारेमा अगाडि पनि बोलिराखेकै हो।
कसरी लिनुहुन्छ तपाईँले यो भनाइ?
तर पनि के छ भने एउटा यो अहिले पछिल्लो समयमा उहाँहरूले जुन एउटा विष वमन गरे मात्रै हो है, विष वमन भइरहेको उहाँहरूको होइन। यो अब विष पनि सकिन्छ, त्यो गर्नु पर्दैन होइन, विष सकिने समय लाग्छ कि होइन।
पक्कै पनि हो।
त्यो हामीले सर्पको एउटा त्यो विष निकाल्दाखेरि पटक पटक निकाल्नु, एकैपटक निस्किँदैन कि, याद गर्नु होला। त्यो ग्रन्थीबाट बिस्तारै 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 अलिअलि गर्दै निकाल्ने हो।
ए बिस्तारै बिस्तारै अलिअलि अलिअलि गरेर निकाल्ने हो।
अनि मात्रै त्यो बल्ल त्यसले चाहिँ त्यो विषालु त्यसको विष निकालिदिएपछि हाम्रो साथी बनाएर राख्ने हुन्छ सर्पलाई, केही पनि गर्दैन।
तपाईँको विचारमा चाहिँ जस्तो भनौँ न बादल भन्दा पनि यता सुवाङ चाहिँ
सुवाङ विचारै होइन भने नेपाली जनताकै विचार त्यही हो के। मेरो विचार त किन, मेरो विचारले के फरक पर्छ र नेपाली
अनि तपाईँ विश्लेषण गरिराख्नु भएको छ, तपाईँको पनि अलिकति सुझाव सल्लाह हुन्छ नि त पार्टीको हितको लागि।
होइन। त्यो त आँट गर्नु पर्यो नि पार्टीले। हिजो हामीले चाहिँ नि नेकपा एमाले हामी हो, हामीले भोट दिएर जिताएको होइन हिजोका चाहिँ ती जनप्रतिनिधिहरूलाई राम्रो।
अनि केही विश्लेषकले के भनेको छ भने सुवाङको खासै राजनीतिक पृष्ठभूमि धेरै पनि छैन, भर्खर आउँदै गरेको मान्छे हो।
कसको चाहिँ पृष्ठभूमि थियो त क्या? अहिले आएका कसका पृष्ठ, सुदन गुरुङको थियो यो, अरू उसको के अरे यो जुन अझ अहिले जुन जितेर आएका छन् निर्वाचित भएर, यिनीहरूको चाहिँ अनुभवी हुने, यिनीहरू बनाउने गर्ने त उनीहरूले रहेछ नि त। यो संसार उनीहरूको हो कि, जिम्मा लाउन सक्नु पऱ्यो नि त, ए छोरा लु त गर भनेर। पहिला पहिला चाहिँ अब अहिले तपाईँ किन नेकपा एमाले मात्रै नभन्नु होइन, सबैको अहिले समय कस्तो आएको छ भन्दाखेरि बुढाबुढीहरू असुरक्षित छन्, केटाकेटीहरू असुरक्षित छन्।
एकदम हो,
यी नेताहरू भुँडी फर्काएर चाहिँ विदेशी लुगा लगाएर हिँड्ने नेताहरूका आमा कहाँ छन्, बाउ कहाँ छन् खोज्नुहोस् त अहिले, यिनीहरूका छोराछोरी कहाँ छन् खोज्नुहोस् त।
एकदम हो।
यिनीहरू के परिवारमा एट्याच भएर एउटा संस्कारलाई अँगालेर हिँडेका छन् यिनीहरू सबै बिर्सिसक्यो उनीहरूले। आमा हेऱ्यो भने वृद्धाश्रममा भेट्नुहुन्छ, बाउ हेऱ्यो भने रोडमा भेट्नुहुन्छ, विदेशमा छन्।
गाउँको कुनातिर बुवाहरू यहाँ होला, छोराछोरी विदेशमा छन् होइन। यो
भनेपछि उनीहरूले अहिले सबै अब यो संसार बदल्न सक्ने क्षमता राख्ने भनेका तिनी युवाहरूले हो कि उनीहरूले हो, उनीहरूले मानिदिने हो। मैले भनेको कुराहरू मेरो छोराहरूले मान्नै पर्छ, त्यो जरुरी छैन। अहिले उनीहरू आफै पढेका छन्, आफै जान्ने छन्। हामीले पढ्दा थोरै क्लास पढेको, अहिलेको समयअनुकूल उनीहरूले पढेका छन्, उनीहरू आफू खुसी गर्न चाहन्छन्, गर्न पाएन भने मलाई छोडिदिन्छन्।
होइन गुरु, यो विषयमा मैले पहिला पनि कुराकानी गरेको छु, अलिक कन्ट्राडिक्सन आउने सम्भावना हुन्छ। युवा युवा यो भन्दै गर्दा छिमेकी मुलुक भनौँ न भारत सक्सेस छ तपाईँको, अब त्यहाँ पनि त 80 क्रस गरेको चाहिँ अब उहाँले नै शासन गरिराख्नु भएको छ। अमेरिकाको उदाहरण हेरौँ, धेरै ठाउँमा तपाईँको चाहिँ भनौँ न जुन वृद्ध उमेरमा पुगेको शासकले पनि राम्रो शासन गर्न सक्दो रहेछ नि त।
त्यसरी नसोचौँ न, यस्तो हो कि तपाईँको विचारले वृद्ध हुने हो कि मान्छे, कि उसको व्यवहारले वृद्ध हुने हो।
त्यसो त तपाईँले अब भनौँ न नयाँ नयाँ भन्दै गर्दा भर्खरको अलिक काँचोपन देखियो नि त।
मेरो पनि मिल्दैन होला, म पनि आउटडेटेड भइसकेको हो कि मैले स्वीकार चाहिँ गर्न सकौँ।
शिक्षा मन्त्रीले, तपाईँको शिक्षा मन्त्रीले ब्रिज कोर्सको लागि चाहिँ भनेर तुरुन्त आज निर्णय गर्नुभयो, 24 घन्टा नपुग्दै फेरि ब्याक हुनुभयो, यो काँचोपन देखिएन?
होइन, त्यो ब्याक होइन, त्यो अब त्यो उहाँले देखेको अनियमितता त्यहीँ थियो हेर्नु होइन। त्यो कुरालाई व्यवस्थापन गर्नु त सुरु त हो नि होइन, सुरु गर्नुभयो उहाँहरूले। अब
अनि तत्कालीन गृहमन्त्रीले तपाईँको चाहिँ सिडिओ साहब जुन उहाँले प्रत्यक्ष स्वीकारिराख्नु भएको छ, घुँडाभन्दा मुनि रबरको गोली हान्नु भनेर आदेश दिने मान्छेलाई बिहान करप झ्याप बनाएर बेलुका फेरि घर फर्किनु भयो उहाँ।
होइन, अब यस्तो कि तपाईँको कस्तो हुन्छ भने आगो होइन, यो कस्तो हुन्छ भने आगोसँग खेल्नलाई आगै हुनु पर्यो होइन, पानीसँग खेल्नलाई पानी नै हुनु पर्यो होइन।
यसलाई काँचो निर्णय मान्न सकिने?
यसमा चाहिँ के हुन्छ भने पहिला उनीहरूको अनुभव कम होला, सिक्दै जाने त हो नि होइन, किनभने सिकाइको क्रममा कतिपय कुराहरू गलत हुन पनि सक्छ।
आज सिक्दै जाने, सिक्दै गर्ने, भोलि सिकिसकेपछि भ्रष्टाचार गर्ने, फेरि पुरानोले पनि त्यसै गरे।
होइन होइन, त्यो स्थितिमा पुर्याउन चाहिँ दिनु भएन। नेपालीको खबरदारी भने के त? तपाईँ हाम्रो खबरदारी काम के त?
ठ्याक्क अनुभव भइसकेपछि यो ठाउँबाट यति यति आउने रहेछ, यो ठाउँबाट यति आउने रहेछ भनेर प्लानिङ गर्ने, टक्क कमाउने।
होइन, त्यही त, त्यसको लागि त तपाईँ हामी छौँ त, तपाईँ हामीले कराउँदै गरेकोले जनतालाई सुसूचित गराउँदै जाने त हो नि होइन।
अब सडक तातेर हामीले त रगत नबगाइकन त केही पनि हुँदैन नि गुरु, होइन र?
होइन, यसरी मात्रै सोच्नु भएन। अबको परिवर्तनलाई
कम्प्लिटली भोट हालेर जिम्मा दिइसकेपछि त अब देश रातारात बेचे पनि, देश रातारात जे गरे पनि हाम्रो के अर्थ रहन्छ? हामीले मत हालिसकेपछि।
ढुक्क हुनु, केही न केही धेरै राम्रा कुराहरूको परिवर्तन हुँदै गइरहेको पनि रहेछ हेर्नु होइन।
सदनमा पहिलोपटक हर्क साम्पाङजीले अन्तर्राष्ट्रिय सीमादेखि लिएर हरेक कुरामा चाहिँ आवाज उठाउनु भएको देखियो।
अब राज संस्था लगायत होइन, राज संस्था लगायत धेरै मुद्दाहरू छन्, यो अंशुलजी मुद्दाहरू छन् होइन। अब निर्मला हत्याकाण्ड, अंशुलजी काण्ड काण्डै काण्ड छ कि नेपालमा होइन। अब यहाँ जुन सुदन गुरुङले जुन अब अहिले जुन पछिल्लो समयमा जुन एउटा जमर्को गरेका छन्, यसले चाहिँ काण्डहरू खोल्ने, जुन भ्रष्टाचारहरूका चाहिँ फाइलहरू खोल्दै गर्दाखेरि होइन, अरूले पनि न्याय पाउँछन् कि यही क्रममा भन्ने आशा पनि गरेका छन् कि धेरैले होइन, आशा पनि गरेका छन्। अब यो आशामा काहीँ न काहीँ सम्बोधन गर्नकै लागि उन सुदन गुरुङ अहिले मन्त्रालयमा चाहिँ एउटा के हो त्यो के ओढेर राडी ओढेर होइन सुत्नु सोफामा सुते हो कि जस्तो पनि लाग्छ होइन।
सोफामै सुतिराख्नु भएको देखियो। होइन, उहाँ त बिन्दास मान्छे हो, जहाँ भेट्यो त्यहीँ खानुहुन्छ, जहाँ पाए त्यहीँ हिँडिहाल्नुहुन्छ। उहाँलाई चाहिँ अब त्यो कुन ओहदा के कसो भन्ने कुरा ठ्याक्कै अब चाहिँ देखिएन क्या फेरि।
हो, राति उहाँ पनि पुग्नु भएको देखाएको थिएँ हाम्रो एयरपोर्टमा पनि होइन, एयरपोर्टमा पनि पुग्नु।
ए एयरपोर्टमा पनि आउनुभएको लागि पुग्नु भएको छ।
जेस एउटा कस्तो भने
हजुरले राज संस्थाको विषयमा कुराकानी गर्दा यतिखेर पारस शाहका पत्नी हिमानी शाहलाई चाहिँ राष्ट्रपति बनाउने भन्ने कुरो गाईको हल्ला सुनिरहेको छ।
हिमानी शाह होइन, यो कुराहरूलाई आधिकारिक नभइकन अब यो कुराहरूलाई हामीले गर्नु होइन होइन।
के छ, बनाउँदा ठिकै होला, तपाईँलाई के लाग्छ?
तर पनि अब कस्तो भने राज संस्थालाई ल्याएर अब हिमानी शाह, अब हृदयेन्द्र, पारस शाह अब उठेर प्रतिनिधि भएर राजनीति गर्नु त पेसा भयो त्यो होइन।
अनि दलीयगत हिसाबमा अलिक भ्रष्टाचार बढी भयो, धेरै कुराहरू आए।
राज संस्था छुट्टै कुरा भयो हेर्नु। अब अहिले ज्ञानेन्द्र शाहलाई ल्याएर राष्ट्रपति बनाउनु र राजा बनाउनुमा अब उद्देश्य फरक हुन्छ हेर्नु, दृष्टिकोण फरक हुन्छ होइन। अब किनभने अब राष्ट्रपति भनेको 5 वर्षको लागि चुनिने हो, अब राज संस्था भनेको सधैँको लागि रहने हो होइन। यो कुराहरूलाई अब यो पनि कस्तो हुन्छ भने अब केही न केही त्यहाँभित्रबाट सम्बोधन हुन्छ भने राजावादीहरूको पनि जुन आन्दोलन छ अहिले नेकपा एमाले जसरी आन्दोलन गरिरहेको छ सडकमा वर्षौँदेखि, अब राज संस्था हटेदेखि नै सडकमा चाहिँ राजावादीहरूको पनि उपस्थिति त्यत्तिकै रहेको छ हेर्नु। उनीहरूलाई पनि काहीँ न काहीँ सम्बोधन हुने गरेर गऱ्यो भने त राम्रै पनि कुरा होला होइन। तर पनि मलाई जनताले मान्छन्, मान्ने हुन्छ जस्तो चाहिँ लाग्दैन अहिलेको समय। जुन कुरा तपाईँले मलाई भन्नुभयो यो मान्छन् जस्तो चाहिँ लाग्दैन।
गुरु, अब अलिकति जस्तो भनौँ न, यो दुई तिहाईको सरकार चाहिँ अलिकति दमन गर्ने, अलि हिंसात्मक अथवा भनौँ न चाहिँ अब दमनकारी भूमिका बढी खेल्न थाल्ने अवस्था देखिएको हो र निरङ्कुशतातिर अलिकति जान लागेको जस्तो देखिन्छ त नि गुरु।
डर नै यही हो, त्यही 2/3 दिएर जसले पठाए हिजो किन नेपाली काङ्ग्रेस र नेकपा एमाले चाहिँ 2/3 बहुमत छ हामीसँग भनेर जे पाए त्यही गर्दाखेरिको अवस्था अहिलेको अवस्था सिर्जना भएको हो नि त होइन।
एकदम हो।
भनेपछि अहिलेको डर पनि त्यही हो। यो चाहिँ उनीहरूले चाहिँ एउटा दम्ब फेरि पैदा हुने हो कि उनीहरूभित्र होइन।
रासोपासँग सम्बन्धित तपाईँको कुनै उजुरी बजुरी पर्यो भने तुरुन्तै गएर उहाँलाई पक्राउ गर्ने भयो। त्योभन्दा बाहेक अरूलाई जस्तो हर्काजीलाई पनि दुईजनाले चाहिँ ज्यान मार्ने धम्की दिनुभयो।
त्यो त भएन होइन,
उजुरी गर्दा पनि अहिलेसम्म पक्राउ परेको छैन। महान्यायाधिवक्तालाई तपाईँको चाहिँ के अभिव्यक्ति दियो भनेर युवराज सफललाई फेरि पक्राउ गर्दैछ सिआइबीबाट।
होइन। अब त्यो चाहिँ हिजोको संस्कारले पनि देखाउँछ कि हिजो के सिकाइए त ती आजका प्रतिनिधिहरूलाई भन्ने कुरा के। हिजो नेताहरूले ठुल्ठुला अब केपी ओली, शेरबहादुरहरूले के संस्कार सिकाएछन् त यिनीहरूलाई भन्ने कुराको प्रतिफल हो त्यो चाहिँ। म त्यति भन्छु। उनीहरूले सिकाएकै
अहिलेको तपाईँको जुन हिसाबले काम गर्नुभएको छ त्यो प्रतिशोध हो कि होइन, तपाईँलाई पर्सनली के लाग्छ?
होइन, मलाई त प्रतिशोध जस्तो लाग्दैन। किनभने एउटा मैले अघि नै पनि भनेको छु पटक पटक होइन, पुरानो कुरा सिद्ध्याउनलाई नयाँ कुरा बनाउनलाई पुरानो कुरा सिद्ध्याउनु पर्छ है। अब नयाँ कुरा फेरि त्यस्तै नबनोस्, त्योमा हाम्रो खबरदारी जरुरी छ होइन। तर पनि हामीले चाहिँ एउटा जुन एउटा अहिले जुन नयाँ परिवर्तनले जुन एउटा सुरुकै दिन भनौँ न, सुरुवाती दिनहरू हो नि त यो होइन, सुरुका दिनदेखि हामीले पर्खर हेरेको अवस्थामा हामी बस्नै पर्छ जस्तो लाग्छ मलाई। किनभने यो यति गर्दा गर्दै पनि भोलि उनीहरूले आफ्नो ट्र्याक, उनीहरूले चाहिँ आफ्नो ट्र्याकलाई छोड्ने हुन् कि फेरि होइन, ट्र्याकलाई छोडेर उनीहरूले नातावाद कृपावाद खोइ के, अनि यो के अरे अघि तपाईँले भन्दै गर्नुभएको शब्द अर्कालाई चाहिँ नि उ गर्ने दमनकारी भूमिका होइन, यो निरङ्कुश हुँदै अथवा प्रतिशोध क्या सबभन्दा कुरा होइन, प्रतिशोधको चाहिँ राजनीति फेरि सुरु गऱ्यो भने त हामीले पनि उनीहरूको विरुद्धमा हामी लाग्नै पर्छ।
दमनकारी भनौँ न, निरङ्कुश हुँदै जाने कुराहरू प्रतिशोध हो। होइन, कम्तीमा तपाईँको सुदन गुरुङजीले 24 गतेको चाहिँ अब केहीलाई कारवाही गर्नु पर्थ्यो अथवा यतिखेर गौरीबहादुर कार्की आयोगले जिम्मेवारी दिएको तपाईँको चाहिँ दोषी देखाएको टिओबी लगायत डिस्कर्डमा छलफल भएको कुराहरू जानेर सुदन गुरुङजीको दुईटा सर्भर फेला पारेको छ, अनगिन्ती लाखौँ म्यासेजहरू देखिएको छ।
हजुर हजुर
त्यतापट्टि राज्यको चाहिँ सुई घुमेन क्या त्यहाँनिर सुदन गुरुङजीको टिओबीलाई कारवाही गर्नु पर्दैन थियो, जसले उक्साहट गरेर तपाईँको बच्चाहरू चाहिँ धेरैजना क्षति भयो।
होइन, अनि कस्तो होइन, त्यो त अब राज्यले अब राज्यकै उसबाट हेर्नुपर्ने कुरा हो होइन। अब जस्तो तपाईँको त्यो विषयहरू चाहिँ तपाईँ परराष्ट्र
अब हिजो रामबहादुर थापा बादलजीले त्यो विषयमा प्रसङ्ग उठाउँदाखेरि सुदनजीको तपाईँहरूले हेर्नुभयो होला होइन, त्यो हावभाव चाहिँ छुट्टै किसिमको देखाएको थियो।
हजुर होइन, उहाँ अब हाम्रो के अरे नेपाली नेकपा एमालेका जुन अहिले रामबहादुर थापाजी हुनुहुन्छ होइन, उहाँको चाहिँ अलिकति कस्तो भने प्रतिशोधात्मक कुराहरू थियो कि त्यहाँनिर किन बढी थियो, किन भन्नुहुन्छ भने उहाँले आफैले फेरि प्रतिशोधको रूपमा चाहिँ उहाँहरू प्रस्तुत हुनु भइरहेको थियो कि।
रामबहादुर थापा बादल बढी आएको देख्नुभयो।
किन भन्नुहुन्छ भने जस्तो उहाँले चाहिँ बारबारा फाउन्डेसन लगायत टिओबी लगायत अप्रमाणित कुराहरूलाई प्रमाणित तरिकाले भन्न मिल्दैन कि। अप्रमाणित छ भने जस्तो बालेन शाहलाई
होइन, उहाँलाई पनि चित्तबुत्तो उत्तर दिने त प्रधानमन्त्रीको सभापतिको जिम्मेवारी त होला नि त, प्रतिपक्षले कुरा उठाउन त पाइ।
होइन, यस्तो के बजारमा आएको हल्लालाई तपाईँले हरेक कुरालाई जुन कुरा सत्यतै छैन त्यो कुरालाई सदनमा किन जवाफ दिनु पर्यो भने के बजारमा चाहिँ फलानाले यो रे त्यो रे भनेर हिँड्छ भनिरहेको हुन्छ, त्यसलाई आधार बनाएर कसैले के भनिरहेको छ भने
डिस्कर्डमा प्रत्यक्ष रूपमा चाहिँ तपाईँको सुदन गुरुङले म मन्त्री भयो भने मलाई जहाँ भेट्छ त्यहीँ मार्नु भनेरसम्म शब्द भन्नुभएको छ। आज त गृहमन्त्री हुनुहुन्छ नि त उहाँले,
त्यसले तत्काल त्यतिखेर भन्नुभयो होला होइन, त्यो जुन के सरकार थियो, के अरे हाम्रो सुशीला कार्कीको सरकार थियो होइन, त्यो सरकारमा चाहिँ म भएँ भने भन्नु होला।
सुशीला सरकारको।
अहिले त म त जनप्रतिनिधि हो त होइन, किन कसरी होइन, त्यो मन्त्रीमण्डलमा चाहिँ बने भने भन्नुभयो होला, म बन्नु पनि भएन त।
तपाईँले पनि अलिकति फेर्नुभयो कुरा फेरि, अब सुशीला सरकार हुँदा भन्नुभयो, ए यतिखेर चाहिँ भन्न पाइयो। अब
यतिखेर त जनप्रतिनिधिले बन्न पाएन त, उहाँहरूको त नुहाइसक्नुभयो त, उहाँहरू जनता माझ गएर नुहाएर आउनु भएन, महावीर पुनले चाहिँ मन्त्री छोडेर गएर जितेर आउनु भएन र
अहिले पनि उहाँ त समाजसेवी हो अरे नि त,
होइन। त्यो त अब उहाँको आफ्नो होइन, सही हो त त्यस्तो।
राजनीतिक मान्छे म होइन भन्नुहुन्छ।
उहाँ त हामीले चिन्न सकेका छैन, उहाँलाई चिन्न सक्यो भने त हामी धेरै माथि हुन्थ्यौँ होइन। किनभने उहाँलाई चाहिँ नेपालीको अवस्था उहाँले जगजाहेर गर्दै वैज्ञानिक विश्वले गने चुने गनेको वैज्ञानिक यो अवस्थामा बाटोमा भेटिनु भनेको के सामान्य कुरा हो?
खैर तपाईँले भने जस्तो एकदमै शुभ सङ्केत देखा पर्यो, राम्रै देखियो होइन।
हजुर
अब उहाँहरूको सम्पन्न हुँदै जाओस्, अब यो देखिएको सुशासन कायम होस्, हामी पनि यही चाहन्छौँ। थप हामी खबरदारी गर्न तपाईँलाई हामी सधैँ गुहार्नेछौँ होइन, त्यो भइ नै हाल्छ।
एकदमै।
समय र संवादको लागि धेरै धेरै धन्यवाद गुरु, नमन छ तपाईँलाई।
हस्, नमस्कार, नमस्कार, नमस्कार।